साथीहरु, तपाईहरु पनि यस्तै खालको एआईबाट गीत बनाउन चाहनुहुन्छ र तपाईले आफ्नो भिडियोलाई भाइरल गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले यस्तो खालको एआईबाट गीत कसरी बनाउन सक्छौँ मैले यो भिडियोमा रहेर सम्पूर्ण तरिका सिकाइएको छु। त्यसैले साथीहरु, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरु, तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, एआईबाट गीत बनाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको च्याट जीपीटीलाई ओपन गर्नुहोला। साथीहरु, यसरी आफ्नो मोबाइलको च्याट जीपीटीलाई ओपन गरिसकेपछि अब साथीहरु यहाँ तपाईलाई जस्तो प्रकारको एआईबाट गीत बनाउनु छ तपाईले त्यस्तै यहाँ लेखिदिनु होला। साथीहरु, यहाँ इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन। यदि तपाईलाई इङ्ग्लिस आउँदैन भने तपाईलाई जुन भाषा आउँछ तपाईले त्यो भाषामा नै लेख्न सक्नुहुन्छ अथवा यहाँ तपाईले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। मैले जस्ट यहाँ नेपालीमा एउटा गीतको लागि लेखिरहेको छु। मैले यहाँ के लेखिरहेको छु, मैले जस्ट तपाईलाई पढेर सुनाइदिन्छु। मैले लेखिरहेको छु जीएनजी को योगदानको बारेमा एउटा देशभक्ति गीत लेखिदिनु। तपाईले यसरी नै जस्तो गीत बनाउनु छ तपाईले यसरी लेखिदिनु होला र त्यसपछि तपाईले सेन्ड गरिदिनु होला च्याट जीपीटीमा। अब सेन्ड गरिसकेपछि च्याट जीपीटीले तपाईले जुन टपिक दिनुभएको छ गीतको लागि त्यो टपिक अनुसार च्याट जीपीटीले एउटा गीत लेखिदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाली भाषामा नै च्याट जीपीटीले एउटा गीत लेखिदिएको छ। अब तपाईले पंक्ति वाइज तपाईले यसलाई पढ्न पनि सक्नुहुन्छ, पुरै तपाईले पढ्न पनि सक्नुहुन्छ। मैले जस्ट अहिलेको लागि यसलाई नपढिरहेको छु, तपाईले पढ्न पनि सक्नुहुन्छ। अब साथीहरू हेर्न सक्नुहुन्छ च्याट जीपीटीले एउटा गीत लेखिदिएको छ। अब हामीले यो गीतलाई इङ्ग्लिसमा सुन्ने हो, त्यसको लागि यहाँ तपाईले लेख्नुपर्ने हुन्छ चेन्ज this Roman Nepali. तपाईले यहाँ लेख्न पनि सक्नुहुन्छ, यसलाई रोमन नेपालीमा लेखिदिनु र त्यसपछि च्याट जीपीटीले यसलाई रोमन नेपालीमा लेखिदिन्छ। यसरी रोमन नेपालीमा यसलाई लेखिदिन्छ। र त्यसपछि साथीहरू तपाईलाई थाहा हुनुपर्छ हामीले एआईबाट कुनै पनि काम गर्दा अथवा एआईबाट कुनै पनि गीत बनाउँदा हामीलाई सही प्रम्प्ट चाहिएको हुन्छ। त्यसको लागि हामीले यसलाई लेखिरहेको छु यहाँ। अब साथीहरू यो लेखिएको गीतलाई प्रम्प्ट बनाउनको लागि यहाँ तपाईहरूले लेख्नुहोला यसलाई सुनो एपबाट। अब तपाईले कुन भाषामा यो गीत बनाउन चाहनुहुन्छ साथीहरू तपाईलाई थाहा हुनुपर्छ गीतको विभिन्न भाषाहरू हुन्छ। अब तपाईले कुन भाषामा बनाउन चाहनुहुन्छ तपाईले त्यो लेखिदिनु होला। मैले जस्ट यहाँ लकपप भाषामा बनाउन चाहन्छु, त्यसैले मैले यहाँ लकपप भाषामा गीत बनाइदिनको लागि प्रम्प्ट लेखिदिनु। यसरी मैले लेखेको छु। मैले तपाईलाई फेरि सुनाइदिन्छु। यसलाई सुनो एपबाट लकपप भाषामा गीत बनाउनको लागि प्रम्प्ट लेखिदिनु। मैले लेखेर सेन्ड गरेको छु। तपाईहरूले पनि जुन भाषामा बनाउन चाहनुहुन्छ त्यो लेखेर यसरी नै सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि अब च्याट जीपीटीले यो गीतलाई जुन गीत लेखिएको थियो यसलाई प्रम्प्टमा कन्भर्ट गरिदिन्छ। अब प्रम्प्टमा कन्भर्ट गरिसकेपछि सर्वप्रथम तपाईले केही नगर्नुहोला, यहाँ तपाईले प्रम्प्टलाई मात्रै कपी गर्नुहोला। तपाईले यो लिरिक्सलाई कपी नगर्नुहोला, तपाईले प्रम्प्टलाई मात्रै कपी गर्नुहोला। प्रम्प्टलाई कपी गरिसकेपछि अब तपाईले ब्याक आउनुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला र त्यसपछि यहाँ सर्च गर्नुहोला सुनो एप। सुनो एप सर्च गरिसकेपछि तपाईले स्क्रिनमा देखिरहेको यो सुनो एपलाई इन्स्टल गर्नुहोला र त्यसपछि यसमा एकाउन्ट बनाउनुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको सुनो एपलाई ओपन गर्नुहोला। यसरी साथीहरू ओपन गरिसकेपछि अब तपाईले जस्ट यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। मैले अलरेडी एकाउन्ट बनाइसकेको छु। तपाईहरू बनाइसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले म्युजिकको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू तपाईले जुन प्रम्प्ट कपी गर्नुभएको छ त्यसलाई पेस्ट गरिदिनु होला र त्यसपछि यहाँ प्लस लिरिक्समा क्लिक गर्नुहोला र त्यसपछि अब च्याट जीपीटीमा तपाईले जानुहोला ब्याक र त्यसपछि साथीहरू तपाईले यहाँ जुन लिरिक्स हेर्न सक्नुहुन्छ च्याट जीपीटीमा त्यो लिरिक्सलाई तपाईले कपी गर्नुहोला र त्यसपछि साथीहरू तपाईले फेरि सुनो एपमा आएर तपाईले लिरिक्समा तपाईले पेस्ट गरिदिनु होला र त्यसपछि साथीहरू यहाँ तपाईले क्रिएटमा क्लिक गरिदिनु होला। क्रिएटमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईले जस्ट एकछिन वेटिङ गर्नुहोला। यो म्युजिक बनिरहेको छ, तपाईले एकछिन वेट गर्नुहोला। यो गीत बनिरहेको छ। यो गीत बनिसकेपछि your song is ready भनेर आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईले प्लेमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यो गीत सुन्न सक्नुहुन्छ साथीहरू।
हुनु भविष्य हो हामी गेन्जीको अभियान, देशलाई नयाँ उचाइमा पुर्याउने।
त साथीहरू, तपाईहरुलाई यो एआईबाट गीत बनाउने तरिका कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुसँग अनुरोध छ कि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हवस्, धन्यवाद साथीहरू, मिलो लाग्यो भिडियोमा। जय नेपाल।